Hello guys, welcome to my vlog. अनि आज चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु लोकल कुखुराको मासु। अनि मैले लोकल कुखुराको मासु चाहिँ आज सुप बनाउनु लागेको छु। अनि त्यसपछि आज चाहिँ अर्को पनि पकाउन लागिरहेको छु, वाचीपा। राईहरूको यो चाहिँ विशेष परिकार हो। अनि यसलाई चाहिँ तिते पनि भन्छ। अनि यो चाहिँ म पकाउनु गइरहेको छु आज। अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thank you so much everyone. चाहिँ लोकल कुखुराको मासु, अनि यहाँ रहेको छ प्याज, टमाटर, खोर्सानी, धनियाँ, तेजपत्ता। यो चाहिँ मैले वाचिपाको लागि पनि, वाचिपा र लोकल सुपको लागि दुइटैको लागि काटेको हो। अनि यहाँनिर छ वाचिपा, यो चाहिँ मैले मिडियम साइजमा काटेको छु। अनि कसैले चाहिँ मसिनो पनि काटेर बनाउनुहुन्छ। अनि मलाई चाहिँ मिडियम साइज ठिक लाग्छ, अनि त्यही भएर मैले चाहिँ मिडियम साइज काटेको छु। यो चाहिँ चामल, भिजाएको चामल भरे यो चाहिँ लगाउनुलाई वाचिपामा। अनि यो चाहिँ कुखुराको तिते, यो चाहिँ तिते हो। यो चाहिँ कुखुराको भुत्लाबाट यो चाहिँ मसिनो बनाएर बनाएको हुन्छ, यसलाई चाहिँ डढाएर। अनि यो खोर्सानी भइहाल्यो, अनि नुन, बेसार, ज्वानो, मेथी। मलाई चाहिँ ज्वानो र मेथी चाहिँ लोकल सुपको लागि एकदमै मनपर्छ। अनि यो चाहिँ अदुवा मात्रै, यो चाहिँ हल्का कुटेको छु। अनि यो चाहिँ अदुवा लसुनको पेस्ट, अनि यो चाहिँ जिरा र धनियाँको धुलो। अनि अब चाहिँ म यो आज लोकल सुप र वाचिपा बनाउनु गइरहेको छु। अनि अन्तिमसम्म हेरिदिनु होला आजको यो मैले बनाएको खाना तरकारीहरू। यहाँ चाहिँ म अब लगाउँदैछु तेल लोकल सुपको लागि। ठिक्क लगाइसकेँ। अब चाहिँ यसलाई एकछिन एकछिन ग्यास अलिक ठुलो बनाएँ। अब यसलाई चाहिँ अलिकति तताइसकेपछि यहाँ चाहिँ म अब ज्वानो र मेथी हाल्छु। अब चाहिँ यहाँनिर रेडी हुँदैछ लोकल सुपको लागि, तातिँदैछ तेल। अनि अब चाहिँ म हाल्दैछु ज्वानो र मेथी। अब चाहिँ म ज्वानो हाल्दैछु, यो सानो चम्चीको एक चम्ची आधा। मलाई चाहिँ अलिक ज्वानो मनपर्छ। अनि अब अलिकति फ्राई, अलिकति डढेपछि म मेथी हाल्दैछु। अब चाहिँ एक चम्ची, अनि अलिकति म मेथी हालेँ। एकछिन यसलाई अलिकति कालो भएपछि अब चाहिँ यहाँनिर ज्वानो र मेथी खरिसकेको छ। अब चाहिँ म हाल्दैछु लोकल कुखुराको मासु। अनि चलाएर अब चाहिँ म बेसार लगाउँदैछु। बेसार लगाउँदैछु आफ्नो अर्कलेर कति ठिक हुन्छ त्यो अनुसार लगाउँदैछु। अब चाहिँ म यसलाई एकछिन चलाएर अब यसलाई एकछिन अब ठुलो ग्यास बनाएँ मैले। अब यसलाई चाहिँ एकछिन फ्राई गर्ने। अब म चाहिँ हाल्दैछु यहाँ तेजपत्ता। अनि म चाहिँ अलिक अगाडि नै यो तेजपत्ता हाल्छु, किनभने तेजपत्ता अगाडि नै हाल्दा र भुट्दा अलिकति यसको बास्ना आउँछ तेजपत्ताको। अब यसलाई एकछिन फ्राई गर्ने। अब चाहिँ अलिक खरिँदैछ, मासु खरिँदैछ।
के भ्लग गर्नुभयो?
यो चाहिँ लोकल कुखुरा चाहिँ अलिकति फ्राई, धेरै अलिक फ्राई नै गरेको राम्रो हुन्छ। मलाई चाहिँ अलिक फ्राई गरेकै मनपर्छ।
आमा।
हजुर छोरा, के भयो? भएन, के भयो? ए लु लिनु त, ए लिनुहोस् लु छोरा। यो छोराको मोबाइलमा के भएछ, युट्युब चलेन अरे। ल अनि यहाँ चाहिँ हुँदैछ, खरिँदैछ। अब यसलाई चाहिँ एकछिन खर्याउने, अनि खराएर चाहिँ मसलाहरू हाल्ने। अब लोकल यो कुखुराको मासु खरिँदैछ, लगभग अब खरिसकेको छ। अनि अब म चाहिँ हाल्न गइरहेको छु यहाँनिर अलिकति यो अदुवा, र यसलाई चाहिँ म अलिकति लगाउँछु। अनि यो वाचिपाको लागि पनि
आमा।
राख्छु। हजुर, ल यो चाहिँ वाचिपाको लागि।
आमा। के भन्नु
अब यसलाई चलाउने।
ढिलो आयो।
के आयो हो त्यो?
ढिला।
औ स्विच अफ गर्नु, बन्द गर्नु। अनि म यो अदुवा लसुन पनि लगाउँदैछु। यो चाहिँ अब वाचिपाको लागि पनि हो, अनि त्यही भएर यहाँ पानी पनि उम्लिँदैछ यो सुपको लागि। अनि यो चाहिँ मैले यहाँ हाल्दैछु अदुवा लसुनको पेस्ट। हजुर
नानीलाई त।
के भयो? यहाँ चाहिँ मैले अब अलिकति थप्छु थोरै। अब यति भइसकेपछि अब यसलाई एकछिन चलाइदिने। अनि अब चाहिँ म हाल्दैछु यहाँ जिरा र धनियाँको धुलो पनि ठिक्क। अब म नुन पनि हाल्दैछु यहाँनिर। यो सुप लगाउने भएकोले गर्दाखेरि म चाहिँ अलिक अगाडि नै अलिक हाल्छु, अनि भरे फेरि अड्कलेर लागेन भने फेरि लगाउने हो। अनि यो नुन पनि हालिसकेको छु। अब एकछिन अलिकति हल्का चलाइदिने यसलाई। यसलाई अब लगभग यो खरिसकेको छ। अब चाहिँ म टमाटर हाल्दैछु। लास्टमा चाहिँ अब यो म टमाटर हाल्छु। यसलाई टमाटर हाल्छु। अनि यसलाई चाहिँ अब यसरी हल्का टमाटर अलिक छिटो पाकोस् भनेर चाहिँ म यसलाई अलिकति भित्र राख्छु, हल्का राख्छु। यो चाहिँ टमाटर छिटो पाक्नुको लागि हो। मैले चाहिँ यो हल्का, अनि अब यसलाई चाहिँ अब सानो बनाउँछु ग्यास, अनि बिस्तारै यो हल्का पाक्दै जान्छ टमाटर। मैले टमाटर यहाँनिर भित्रबाट हल्का राखेर यस बनाइसकेको छु। ग्यास पनि सानो लगाएर अनि एकछिन छोपिदिने, एकछिन छोपिदिने। अब चाहिँ यहाँ म हल्का टमाटर पनि अब यो मसिनो भइसकेको छ। अब यहाँ चाहिँ उम्लिँदैछ पानी। अनि यो चाहिँ टमाटर पनि हल्का यो मसिनो भइसकेको छ। अनि अब चाहिँ यसलाई हल्का चलाएर चलाएर चाहिँ अब म चाहिँ यहाँ पानी उम्लिसकेको छ अनि यो चाहिँ म पानी हाल्दैछु। मलाई चाहिँ पानी हालेको उमालेर हालेको राम्रो लाग्छ, किनभने यो चाहिँ चखिलो हुन्छ लोकल सुपको लागि पानी उमालेर हाल्दाखेरि। त्यही भएर ठिक्क यो चाहिँ अड्कलेर हाल्ने। मलाई चाहिँ फेरि लोकलको सुप चाहिँ बाक्लो भन्दा ठिक्कको मनपर्छ, त्यही भएर मैले चाहिँ यति पानी हालेको छु। ल अब यसलाई एकछिन छोपेर पकाउने, एकछिन छोप्नुपर्छ यसलाई, एकछिन छोपेर पकाउने। अब म एकछिन छोप्दैछु यसलाई, एकछिन छोपेर उमाल्ने अनि अलिकति सानो ग्यास आगो बनाएर बनाउने। अब यो चाहिँ उम्लिँदैछ सुप, यस्तो हुँदैछ। अनि एकछिन यसलाई चाहिँ 10 देखि 15 मिनट यसलाई चाहिँ सानो आगो बनाएर उमालेपछि ठिक्क यो पनि पाक्छ। मासु म यहाँ पकाउँदैछु तिते वाचीपा। अनि यसको लागि चाहिँ म हाल्दैछु यहाँ तेल, यति चाहिँ म तेल हाल्दैछु। अनि यहाँ चाहिँ वाचिपाको लागि रेडी भइसकेको छ सामान। अनि अब यहाँ तेल तातिँदैछ, तेल तातेपछि अब पकाउने वाचीपा। अब तेल चाहिँ खरिसकेको छ, अब म प्याज हाल्दैछु। पहिले चलाउने, बेसार हालिदिने हल्का। ल अब यो अलिक फ्राई, ल प्याज फ्राई भइसकेको छ, प्याज र खोर्सानी। अनि अब चाहिँ म लगाउँदैछु मासु। अनि यसलाई पनि हल्का गरेर चलाइदिने। र यसलाई चाहिँ एकछिन चलाएर अब एकछिन यसलाई छोडिदिने। यसलाई चाहिँ अलिक फ्राई गरेर चाहिँ धुलो हाल्नुपर्छ। अब यसलाई चाहिँ एकछिन भुट्ने, फ्राई गर्ने यसलाई एकछिन मासुलाई। यहाँ पनि अब भुटिँदैछ, एकछिन यसलाई फ्राई गर्ने। यसलाई अलिक फ्राई गरेर अब चाहिँ यो खरिसकेको छ। यो चाहिँ धेरै फ्राई नै भएको राम्रो हुन्छ वाचिपाको लागि। अनि म चाहिँ अब लगाउँदैछु अदुवाको, यो अदुवा कुटेको, यो चाहिँ अदुवा मात्रै क्याचक क्याचक पारेको हो। अनि अब अलिकति अदुवा र लसुनको पेस्ट हो यो। यो चाहिँ अब ठिक्क अड्कलेर अब आफूलाई कति उयो हुन्छ त्यो अनुसार हाल्ने। म यति हाल्दैछु। अनि अब यसलाई चाहिँ हल्का चलाइदिने। अनि अब म लगाउँदैछु जिरा र धनियाँको धुलो। अनि अब यसलाई एकछिन चलाइदिने। यो चाहिँ फ्राई भइसकेको छ। अनि अब चाहिँ म हाल्दैछु यो चाहिँ वाचिपाको धुलो। यो चाहिँ अब म यसरी लगाउँदैछु, सबै लगाइसकेको छु। अब यसलाई चाहिँ एकछिन चलाइदिने, एकछिन चलाएर राख्ने। यहाँ नुन पनि अब लगाउँदैछु। नुन चाहिँ मैले अलिक धेरै नै हालेको छु, किनभने यहाँ चामल अब हालेर पकाउनु पर्छ, त्यही भएर चामलमा पानी लगाउँदाखेरि यो चाहिँ अलिक नै धेरै नै नुन हालेको छु। अनि भरे चाहिँ यसलाई फेरि एकचोटि मिलाउनु पर्छ। अनि अब म एकछिन यसलाई चलाउँदैछु, यसलाई एकछिन चलाइदिने, हल्का चलाइदिने। अनि यो चाहिँ अलिक धेरै फ्राई भएपछि चाहिँ अलिक ग्यास सानो बनाएर चलाउँदाखेरि चाहिँ सजिलो, नभए चाहिँ धेरै फेरि डढ्न सक्छ मासु। ल, अब चाहिँ यसलाई एकछिन सानो आगो बनाइसकेको छु। यो चाहिँ खरिसकेको छ। अब चाहिँ म यहाँ चामल भिजाएर राखेको छु। यो चामल अब लगाइदिने यहाँनिर। अनि अब यसलाई एकछिन चलाउने। एकछिन चलाउने। यस्तो भइसकेको छ। अनि यहाँ चाहिँ पानी उम्लिसकेको छ। अब चाहिँ यहाँनिर देखाउनु पर्यो छोरीले यता। यहाँनिर चाहिँ अब पानी हाल्दैछु। पानी चाहिँ अब यसलाई उम्लिने गरी पाक्ने गरी, यो चामल काँचो चामल हो, यो चाहिँ मजाले पाक्ने गरी हाल्ने। अनि अब यसलाई चाहिँ एकछिन छोपिदिने।
त्यो फोटो।
ल, यो चाहिँ अब मैले पानी झोल हालिसकेको छु। यो चाहिँ अब एकछिन उमालेर यो चाहिँ पकाउनु पर्छ। अनि यसलाई चाहिँ म एकछिन छोप्दैछु। यहाँ चाहिँ वाचिपा पाक्दैछ। अनि यो चाहिँ यहाँ चाहिँ आधी चाहिँ पाकिसकेको छ। यहाँ वाचिपा पाक्दैछ। अब यो चाहिँ पाक्नु लाग्यो। अब एकछिन यसलाई चाहिँ उमाल्नु पर्छ। अनि यो चाहिँ मजाले यसलाई चाहिँ खानै जस्तो हुन्छ, यो खाना जस्तै पकाउनु पर्छ। अनि चाहिँ यो पाक्दैछ। यो चाहिँ अब वाचिपा चाहिँ लगभग पाकिसकेको छ। यो चाहिँ हो वाचिपा रेडी। लोकल कुखुराको सुप चाहिँ यहाँ रेडी भइसकेको छ। अब म चाहिँ यहाँनिर धनियाँ हाल्दैछु। माथिदेखि हल्का धनियाँ हालिदिँदैछु। फाइनली हाम्रो खाना रेडी भइसक्यो। अब चाहिँ छोरी र म खाना खान लागिरहेको छौँ।
आज चाहिँ हामी खाँदैछौँ लौका र आलुको सब्जी, अनि यो चाहिँ लोकल कुखुराको मासु सुप, अनि यो चाहिँ याचिपा।
लोकल कुखुराको मासुको सुप, वाचिपा।
वाचिपा।
यो खाना भइहाल्यो। अनि अब यो चाहिँ डल्ले खोर्सानी अखबरे।